सबैजनालाई म गुड मर्निङ, नमस्ते, सेवा भन्न चाहेँ। र यतिखेर चाहिँ म धरान ४को ज्येष्ठ नागरिक पार्कमा यतिखेर आइसकेको छु। र यति बेला चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यतिखेर यहाँको यो फुलहरूलाई ठ्याक्क गोडमेल गर्ने काम भइरहेछ। यतिखेर यहाँ श्रमदान चलिरहेको छ। यहाँ चाहिँ अहिले झार उखाल्ने काम भइरहेछ। यो चाहिँ ज्येष्ठ नागरिक पार्कमा यतिखेर छु म। र यतिखेर स्थानीयहरू पनि हुन्छ, सँगसँगै जनप्रतिनिधि पनि हुनुहुन्छ। नमस्ते,
नमस्ते हजुर।
के छ आन्टी, यो आज बिहानबाट सुरु गर्नुभएछ श्रमदान। आज यो श्रमदानमा चाहिँ के के काम हुन्छ?
आज फुलहरू गोड्ने कार्यक्रम हुँदैछ।
आज साथमा आज अध्यक्षज्यू पनि हुनुहुन्छ, जनप्रतिनिधि, चर्चहरूबाट पनि आउनुभएको छ।
अध्यक्षज्यू पनि हुनुहुन्छ, सँगै सदस्यज्यू पनि हुनुहुन्छ, चर्चबाटहरू पनि हुनुहुन्छ, सबै दिशाबाट हुनुहुन्छ।
यसरी आफ्नो वडामा यसरी सधैँ हरेक क्षेत्रमा हरेक कामको लागि श्रमदान भइरहँदाखेरि कतिको खुसी लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ। अब गर्व गर्नुपर्छ। चारै हामी 4 नम्बर मात्रै बासी नभएर 15बाट आउनु भएको छ, सबैतिरबाट चर्चहरूबाट पनि आउनु भएको छ।
हो,
धेरै जमात धेरै छन् आज, खुसी लागेको छ।
आज धेरै जमात छ, आज लगभग निकै काम पनि हुन्छ। यो सँगसँगै माथि चुम्लुङबाट पनि उहाँहरूले माथि सिलाम साकमा पार्कमा उहाँहरूले चाहिँ झार उखाल्ने कार्यक्रम छ।
काम निकै हुन्छ।
उहाँ पनि खास चाहिँ उहाँ पनि हो।
ए माथि पनि गर्दै हुनुहुन्छ, त्यो चाहिँ मलाई थाहा भएन कि।
आज श्रमदान के छ?
यहाँ
आज त्यतातिर पनि तपाईँहरू उपस्थित हुनुहुन्छ कि यहाँ मात्रै हुनुहुन्छ?
म त अब यहाँ मात्रै हो। अब मन त छ, मन हुँदा हुँदै पनि अब मेरो समय छैन। मैले नानीलाई हस्पिटल लानुपर्ने छ कि, नोबेल हस्पिटल लानुपर्ने छ फलोअपको लागि, त्यही भएर म चाहिँ एकछिन।
ओहो, भनेपछि बिजीको टाइममा पनि श्रमदानमा उपस्थित हुनुहुन्छ।
अब मन त छ नि, अब श्रमदानमा समय दिउँ, अब योगदान गरिराखौँ समाजमा। अब मरेर लान हामीले केही पनि छैन, योगदान हो।
ओहो,
फल्नाले यति गरेर गयो भन्ने हुन्थ्यो भन्ने बनाउन त मन त छ नि। अब के गर्ने, समय नै त्यस्तै परिरहेछ मेरो पनि।
ओहो,
तर खुसी छ, आज धेरैजना हुनुहुन्छ कि, एकदमै खुसी लागेको छ, एकदम जमात।
हस्, धन्यवाद। यतिखेर चाहिँ म यो ज्येष्ठ नागरिक पार्कभित्र छु। यतिखेर हामीसँग धेरैजना श्रमदाताहरू यतिखेर उपस्थित हुनुहुन्छ स्थानीयदेखि लिएर। र यतिखेर हामीलाई धरान ४को अध्यक्षज्यू पनि यतिखेर हुनुहुन्छ। अध्यक्षज्यू यतिखेर चाहिँ टक्क त्यो रुखको खयरको रुखहरूलाई चाहिँ यतिखेर सिमाल्ने काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै मजाले उखाल्दै हुनुहुन्छ, यति मजाले मेहनत गरेर यहाँ उखालिराख्नु भएको छ। म देखाउन तपाईँलाई। हेलो, नमस्ते।
मलाई नसोध्नु, म सन्चो छुइनँ। नमस्ते।
तपाईँ यस्तो बिरामी हुनुहुन्छ र पनि श्रमदानमा आइराख्नु भएको छ, प्लस तपाईँ धरान ४ स्थानीय वासी पनि हुनुहुन्छ, एउटा समाजको लागि केही गरौँ भनेर अगाडि सर्ने व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँ आफ्नो शरीरलाई अशक्त हुँदाहुँदै आज स्वस्थ नहुँदाखेरि पनि यसरी श्रममा आइराख्नु भएको छ। यो के विकासको लागि साह्रै भोकी प्यासी भएरै हो त?
विकासको लागि पनि हो, भोगी प्यासी भएर पनि हो। अब सबैजना आएर गरिराख्दा मनले मानेन, त्यही भएर यहाँ यसो उपस्थित भइदिएको नि।
ओहो, उपस्थिति मात्रै नभएर तपाईँले त दरै काम गर्दै हुनुहुन्छ, फुललाई छाँट्ने काम पनि गरिराख्नु भएको छ।
कति डर हौ। त्यही त नि, यो फुल काट्न लाउनु भएको थियो अध्यक्षज्यूले, काट्नै नसक्ने रहेछ त म त।
अहिले अध्यक्षज्यू उता खयरको रुखहरू छाँट्दै हुनुहुन्छ। आज के छ यो श्रमदानमा, आज के के काम हुन्छ होला?
आज यही झार उखेल्ने यति नै हुन्छ होला हौ यहाँ त।
झार उखाल्ने काम हुन्छ है?
यही फुलबारीभित्रको झार उखेलिसक्नुपर्ने काम छ।
ओहो, हस्, धन्यवाद।
हुन्छ।
र यतिखेर चाहिँ हामीसँग स्थानीय बासिन्दा हुनुहुन्थ्यो, उहाँ अशक्त बिरामी हुनुहुन्छ र पनि यतिखेर झार उखाल्नु आइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँसँग हामीसँग यति मजाले भइरहेछ। हामीसँग होनहार चेलीहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँले।
नमस्ते।
नमस्ते, नमस्ते, के छ, आराम हुनुहुन्छ?
यस्तो पनि हुन्छ र? हजुर एकदम आराम।
के छ, तपाईँहरू त श्रमको त साह्रै भोगी हुनुहुन्छ, साह्रै प्यासी हुनुहुन्छ, श्रम नगरिकन बस्नु सक्नुहुन्न।
आमामामामा, यस्तो धेरै नसा लाग्यो नि, श्रम नगरी त निन्द्रै लाग्नु छोडो, खाएकै पच्नु छोडो।
हो, अरूलाई विरोध कसरी गरौँ भनेर नसा हुन्छ, तपाईँलाई चाहिँ श्रम गर्नु नपाउँदा श्रमदानको चाहिँ तपाईँलाई नसा छ, तपाईँलाई कालो हुन्छ र श्रमदानमा जाउँ भन्ने भइरहेछ।
हो एकदमै। हामीलाई त हजुर
आज फेरि चारमा आउनुभएको छ, फेरि चारको जनप्रतिनिधिहरूसँगै गर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ?
हजुर, एकदमै रमाइलो लागिरहेको छ। हामी त श्रमदान गर्नु पायो भन्ने मात्रै निन्द्रा लाग्ने, अब भोक लाग्ने हुन थालिसक्यो, यस्तो नसा बस्यो नि।
ओहो,
त्यो विरोध गर्ने मान्छेहरूले बोलेको सुन्दा पनि अचम्म लाग्छ, किन होला यस्तो विरोध गर्दै बसेको मान्छे बरु यो श्रमदान गर्न आउनु नि जस्तो लाग्छ क्या।
अहिले तपाईँको पछिल्लो समय धरानमा एकपछि अर्को गर्दै अहिले धेरै यहाँ विकासहरू भइरहेछ।
हजुर
यो फ्याक्ट्रीहरूदेखि लिएर अहिले हराउँदै गरेको, लोप हुँदै गरेको यो फ्याक्ट्रीहरू भन्ने चाहिँ अहिले कस्तो छ भने दुर्लभ जीवजन्तु पशुपक्षी जस्तै भइरहेछ क्या, होइन?
हजुर
त्यो लोप हुँदै गएको समयमा एकपछि अर्को गर्दै त्यस्तो फ्याक्ट्रीहरू पनि निर्माण हुँदैछ धरानमा।
हजुर हजुर
हिजो भर्खरै माया धराने साबुन पनि फेरि सञ्चालनमा आएको छ।
हजुर
यो माया धराने साबुन फेरि बेसार, माया धराने बेसारले जस्तै यसले पनि त ठुलो मार्केट लिएला, वर्ल्ड वाइज जाला, यसलाई कसरी लिनुहुन्छ?
हजुर। यो भनेको चाहिँ हाम्रो एकदमै गर्व गर्ने कुरा हो होइन।
हो
सबैभन्दा सुरुमा चाहिँ मेयर साहबलाई अब एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु होइन। लोप हुँदै गरेको यो कामहरू जस्तै अब फेरि आउँदैछ, फेरि ल्याउँदै हुनुहुन्छ, यहाँलाई अब अझै धेरै शुभकामना, अझै धेरै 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 राम्रो राम्रो काम गर्दै जानुहोस्, तपाईँको पछाडि हामी पनि छौँ भन्न चाहन्छु।
हो
अनि जति पनि त्यो विरोध गर्ने व्यक्तिहरू हुन्छ नि, जस्तो अरूको खुट्टा तान्ने, कुरा काट्ने मान्छेहरू हुन्छ नि, जस्तै ऊ चाहिँ जहिले पनि त्यो काम गरिराख्ने मान्छेको तल्लो दर्जाको मान्छे हुन्छ क्या।
हो
अब आफू पनि गर्न नसक्ने, अनि त्यहाँदेखि अरूले गरेको पनि देख्न नसक्ने, त्यो मान्छेहरू सधैँ पनि तल्लै दर्जामा हुन्छ र त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन विरोध गरेर।
हो।
कि त त्यस्तो विरोध गर्ने मान्छेले गरेर देखाउनु पर्यो होइन, त्यो जुन मान्छेले विरोध गर्दैछ उसले भन्दा धेरै गरेर देखाउनु पर्यो, अनि मात्रै विरोध गर्नु सुहाउँछ क्या।
भनेपछि पहिला काम गरेर देखाउनु पर्यो, विकास गरेर देखाउनु पर्यो, अनि मात्रै त्यसको चाहिँ विरोध गर्नु पर्यो, होइन त?
एकदमै हजुर। विरोध गरेर पनि केही नै हुन्छ र होइन, बरु गरेर कामले चाहिँ देखाउनु पर्यो, त्यो मुखले बोलेर मात्रै होइन, कामले देखाउनुहोस् भन्न चाहन्छु म चाहिँ विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ होइन। त्यो विरोध गर्नु पनि नराम्रो कुरा लाग्दैन, किनभने कसैलाई केही खुड्किलो चढ्नु, केही राम्रो हुनुको लागि एक दुईजना आरिस गर्ने, डाहा गर्ने मान्छे चाहिन्छ।
हो।
जबकि उसले आरिस गर्छ, उसले टिका टिप्पणी गर्छ, अनि त आफूलाई थाहा हुन्छ नि हामीले अझै माथिल्लो खुड्किलो चढ्नुको लागि केही गर्नुपर्ने रहेछ भन्ने कुराहरू होइन।
भनेपछि नेगेटिभ कमेन्ट्सहरू नआइकन सक्सेस भएको त्यो कुनै पनि भ्यालु हुँदैन, त्यसलाई इम्पोर्टेन्ट ठानिँदैन।
हजुर हजुर हजुर,
भने पछाडि नेगेटिभ कमेन्टले गर्दाखेरि अझ धेरै ऊर्जा मिलिरहेको छ।
एकदम आफूलाई ऊर्जा बढ्छ। हजुर एकदम।
जस्तो अहिले यो माया धराने साबुन आएको छ, यो माया धराने साबुनले अहिले पछि गएर वर्ल्ड वाइज कसरी जान्छ, अब त्यो त पछि बन्दै जाँदाखेरि त्यो मार्केटमा प्रपर तरिकाले त्यो लन्च भएपछि थाहा हुने कुरा हो।
हजुर हजुर हजुर, एकदमै
माया धराने साबुनले लुगा धुनु र नुहाउनुमा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड, कहिले आउला भनेर एक्साइटेड एकदमै।
कहिले मार्केटमा आउँछ र नुहाउ भएको छ कि छैन?
हजुर एकदमै भइरहेछ।
एकदमै भइरहेछ है।
हजुर एकदमै।
र अहिले पछिल्लो समयमा यही माया धराने साबुन र माया धराने बेसारकै बारेमा तपाईँसँग कुरा गर्न चाहेँ।
अनि हजुर
अहिले कतिजनाले कमेन्ट सेक्सनमा आएर के भन्नुभएको छ भने, सर हामीलाई चाहिँ माया धराने बेसार त सञ्चालनमा आइसक्यो र माया धराने बेसारले कतिजनालाई चाहिँ यो रोजगार दियो र माया धराने साबुनले कतिजनालाई रोजगार दिन सक्छ, त्यो कतिको चाहिँ क्यापासिटी बोकेको छ, त्यसले कतिजनालाई चाहिँ रोजगार दिन सक्छ भन्ने खालको क्वेसनहरू आइरहेको छ।
हजुर हजुर हजुर
यसको चाहिँ अपडेट हामीलाई माथि पठाउनु पर्ने हुन्छ सर भनेर कमेन्टमा कतिजनाले सोधिराख्नु भएको छ।
हजुर।
अहिले यसलाई चाहिँ कसरी हुन्छ, कतिजनालाई चाहिँ रोजगार दिन सक्छ
माया धराने बेसारले, धराने साबुन।
माया धराने बेसार प्लस माया धराने साबुनले?
हजुर, अब माया धराने बेसारले त धेरै मार्केट लिइराखेको छ, धेरै नै राम्रो भइरहेछ।
ओहो,
त्यहाँनिर त अब स्टाफहरू राख्नु निकै नै होइन, निकै ल्याउला जस्तो अब होइन, स्टाफहरू राख्नलाई अब धेरै।
होइन यस्तो छ, ठिक छ।
हजुर
अब माया धराने बेसारले कम्तीमा पनि 10-15 जनालाई रोजगार दिन सक्छ।
हजुर हजुर, सक्छ एकदमै।
हिजो सुन्नमा आएको छ माया धराने साबुनले चाहिँ यदि माया धराने साबुन मात्रै सञ्चालनमा गर्ने हो भने चाहिँ 4 देखि 5 जनालाई रोजगार दिन्छ।
हजुर
यदि माया धराने साबुन सँगसँगै प्लस त्यसमा हार्पिक, त्यसमा चाहिँ सरफहरू बनाउने हो भने चाहिँ टन्न महिला दिदीबहिनीहरूलाई पनि रोजगार मिल्छ भन्ने कुरा आएको छ सुन्नमा। के साँच्ची हो त?
हजुर, साँच्चै हो यो चाहिँ एकदम धेरै। अब मजाले बन्दैछ, तर हुन त अब यसो भन्न सकिँदैन, अहिलेसम्म अब बनिसकेको छैन नि त साबुन होइन।
हो,
साबुन बनिसकेपछि मार्केट कतिको लिन्छ भन्ने कुरामा पनि हुन्छ, तर जहाँसम्म हामीलाई लाग्छ पुरा विश्वास छ एकदम मार्केट लिन्छ र एकदम धेरै मार्केट लियोस् पनि।
मार्केट लिन्छ।
देश विदेशमा छरिएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले अब हाम्रै साबुन, मतलब अब हाम्रो धरानमा बनेको साबुन, धरानमै बनेको बेसार युज गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। एकदम धेरै,
यहाँको माया धराने साबुनलाई मार्केटसम्म पुर्याउनको लागि चाहिँ तपाईँको कतिको सपोर्ट हुनेछ?
एकदम धेरै सपोर्ट, अब एकदम धेरै हर ठाउँमा मेयर हर्क साम्पाङ सरले गर्नुभएको योजना, उहाँको अभियानमा एकदम धेरै सपोर्ट छ, फुल सपोर्ट छ भन्नु।
एकदम धेरै सपोर्ट है। हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर चाहिँ हामीसँग श्रमदानबाटै जोडिनुभएका श्रमदानको एकदमै होनहार चेली हुनुहुन्थ्यो। त्यो सँगसँगै यहाँनिर अहिले धरान ४को यो ज्येष्ठ नागरिक पार्कमा यतिखेर योभन्दा अगाडि झारमने दबाई यतिखेर लगाइएको थियो। अहिले त्यो सँगसँगै प्लस अहिले यसलाई चाहिँ थोरै रहेको बाँकीलाई चाहिँ झाडु फल्ने कामहरू यतिखेर भइरहेछ। धेरैजना श्रमदाताहरू आइराख्नु भएको छ। यतिखेर हामीसँग धेरै मात्रामा नभए पनि चाहिँदो मात्रामा यतिखेर श्रमदाताहरू। म यहाँको धेरै अपडेटहरू म तपाईँलाई देखाउने छु र यहाँ के कति श्रमदाताद्वारा यहाँ अहिले के कति काम भइरहेको छ र के के कुरामा भइरहेछ भन्ने बारेमा म देखाउँछु। र हामीसँग फेरि अर्को एकजना चेली हुनुहुन्छ। नमस्कार,
नमस्ते नमस्ते भाइ। र मेरो फोन त कहाँ गयो?
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम सीमा राई हो। म बसाइ चाहिँ धरान 15, घर त माथि भोजपुर।
भोजपुरे हुनुहुन्छ
भोजपुरै हो, भोजपुर आमचोकको मान्छे हो म होइन। अनि
भनेपछि उमेश राईको गाउँतिर हो कि के हो?
उमेश राई होइन, शेरधन राईको गाउँमा हो।
ए हे माननीयज्यूकोमा
माननीयज्यूको भतिजिनी पर्छु म।
हो र?
हजुर
ओहो, माननीयज्यूको भतिजीले पनि अहिले पछिल्लो समय त श्रमदानमा धेरै लागि परिराख्नु भएको छ।
हजुर, श्रमदानमा लागु परिराखेको छु भन्नुपर्छ। अब के भन्छ, जस्तो भए पनि अब यहाँ हामी धरानमा छौँ, अनि अब श्रमदान त गर्नु पर्यो होइन। अब सबैजनाले गरेको ठाउँमा गर्नुपर्छ, साथ दिनुपर्छ, राम्रो काम गर्ने मान्छेलाई साथ दिनुपर्छ।
अहिले जस्तो तपाईँ भोजपुरको मान्छे धरान 15मा बस्दै हुनुहुन्छ, धरान 15मा बस्दा बस्दै पनि अहिले धरान 4को अध्यक्षज्यूको एरियामा आएर उहाँको वडामा आएर अहिले श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर,
यो श्रमदानको नसा चाहिँ कसरी लाग्छ तपाईँहरूलाई क्या?
श्रमदानको नसा चाहिँ यस्तो खतरा लाग्दो रहेछ कि है। अब यस्तो हुन्छ नि श्रमदान, अब म अब आजभोलि त्यही हो, न्युज हेरिहालिन्छ, अनि भोलि यहाँ छ है, यस्तो काम छ, यस्तो छ भन्ने बित्तिकै ला भोलि त जानुपर्छ भन्ने अब कतिखेर उज्यालो हुन्छ जस्तो लाग्ने क्या। अब बिहानै उठेर खानासाना बनाएर पनि ठिक्कसँगले अब हिँडी पो हालिन्छ क्या हामी चाहिँ, त्यस्तो खालको भयो, यो नसै लागेको होला भनौँ न होइन।
हो, जस्तो आज तपाईँहरूलाई यो श्रमदानको नसा सँगसँगै म आज अलिकति फरक टपिकको कुरा गर्न चाहेँ।
हजुर हजुर
जस्तो माया धराने बेसार अहिले जसरी प्रख्यात भइरहेछ, अहिले माया धराने साबुन पनि भर्खरै मात्रै सञ्चालनमा आइरहेछ।
हजुर हजुर
त्योभन्दा पनि अगाडि जस्तो माया धराने बेसारलाई प्रमोट गर्ने, प्रमोसन गर्ने र बजारीकरण गर्नेमा, त्यसको एडभर्टाइजिङ गर्नेमा तपाईँको पनि केही हातहरू छ।
हजुर
तपाईँहरूले राम्रो खालको एउटा एडभर्टाइज गर्नुभएको छ। माया धराने बेसारलाई जसरी तपाईँहरूले माया गरेर त्यसलाई एडभर्टाइज गर्नुभयो, माया धराने साबुनलाई चाहिँ कसरी त्यसलाई एडभर्टाइजिङ गर्नुहुन्छ, थोरै खुलाइदिनु न।
हजुर, जस्तै अब यो धराने बेसार जस्तै नै अब साबुनलाई पनि त्यसरी नै हामीले के भन्छ अब राम्रो गर्नु पर्यो होइन, राम्रो होस् भन्न चाहन्छु।
ओहो
अब हुन्छ नै अब, किनभने बेसार पनि भइरहेको छ, अब आफ्नै धरानको अब अर्ग्यानिकहरू अब बेसार पनि राम्रो भइरहेको छ, साबुन पनि राम्रै हुन्छ। अब भर्खर हिजोदेखि मात्रै अब सुरु भइराखेको छ होइन।
ओहो।
अब अरू त अब खोइ ठिकै छ, सबै कुरा राम्रै लाग्छ, अब राम्रै भइराखेको छ होइन।
अनि माया धराने साबुनले नुहाउ र लुगा धुनु चाहिँ कतिको भइरहेछ तपाईँ?
अब साबुन चाहिँ आइसकेको छैन होइन, हिजोदेखि सुरु हुँदैछ। अब भइसकेपछि त यस्तो अब लुगाहरू धोएर, लुगा धोएको छुइनौँ, अब पछि लिएर चाहिँ धोएर चाहिँ देखा थाहा हुन्छ हामीले होइन। साबुन लिएको छैनौँ नि त, नुहाउनु पर्छ, राम्रो भइन्छ नि हौ, कस्तो राम्रो नराम्री भइन्छ होला।
नमस्ते झर्ना गएर नुहाउनुपर्छ त्यो साबुन लगेर।
नमस्ते झर्ना गयो, सप्तकोशी जानु पर्यो क्या?
यो सप्तकोशी जानु पर्यो, नभए हामीले यत्रो दुःख गरेर लिएको छ नि, त्यही धारामा नुहाउने हो नि, होइन, त्यो हो।
हो, सप्तकोशी जानु पर्यो होइन र? हो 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 हो।
त्यति भन्नु चाह्यौँ हामीले चाहिँ है। अब
हस्, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
नमस्कार बडा।
नमस्कार हजुर, नमस्कार नमस्कार।
अहिले अस्तिको पालि पनि यही ज्येष्ठ नागरिक पार्कमै तपाईँहरू आउनुभएको थियो, अहिले पनि फेरि यसलाई आउनुभएको छ।
हजुर हजुर
यो त यहाँ त अहिले धरान ४ स्थानीय वासीले भन्दा पनि तपाईँहरू 15 नम्बर वासीहरूले पो यसलाई धेरै स्याहार सुसार गरिराख्नु भएको छ।
हजुर।
यसलाई यो धरान ४को यो ज्येष्ठ नागरिक पार्कलाई यति धेरै माया गर्नुको कारण चाहिँ के छ?
कारण त एउटा कुरा अब भनौँ न, पहिलो कुरा भनिहाल्नु, हाम्रो अध्यक्ष चाहिँ हामी चिनेकै भाइ हो, उहाँसँग हाम्रो सम्पर्क छ, उहाँले फोन गरिहाल्नुहुन्छ अनि हामी आइहाल्छौँ होइन।
हो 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 हो
एउटा सम्पर्कबाट पनि अलिकति हामी त्यसरी अलिक नजिक भएको हो। यो पनि आफ्नै ठाउँ त हो नि, 15 हो, यो 15 मात्रै किन होइन, अरूतिर पनि जान सकिन्छ नि।
हो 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 हो।
तर विशेष अध्यक्षज्यूसँग हाम्रो सम्बन्ध भएर पनि उहाँले हामीलाई बोलाउनुहुन्छ, हामी त्यसै आएको हो।
अहिले पछिल्लो समय धरान ४का 20वटा धरानको 20वटा वडा मध्येमा धरान ४को वडा अध्यक्षज्यू चाहिँ एकदमै लोकप्रिय हुनुहुन्छ, सबैको अहिले हाई हाई हुनुहुन्छ।
हजुर हजुर, हो हो।
तपाईँको पर्सनल बुझाइमा चाहिँ वडा अध्यक्षज्यू कस्तो लाग्छ तपाईँलाई?
यसो समग्रमा हेर्दाखेरि उहाँ अरू अरू अध्यक्षभन्दा अलिक पृथक नै हुनुहुन्छ।
हो हो
उहाँको भनाइ, उहाँको सोचाइ, उहाँको गराइ होइन।
हो
र यो अब जे हामी गरे पनि नेपालको हो, यो हाम्रो देश हो, हाम्रो भूमि, हाम्रो माटो भन्ने उहाँले सायद आफ्नो समय दिनुभएको होला। हेर्नु पनि त्यसै खासमा हेर्ने हो। अब हर्क साम्पाङलाई नै सघाएको भन्ने त अर्थ नबुझेर म त अरू अरूको भनाइ चाहिँ त्यही नै हो।
हो
तर त्यही नै नबुझेर मैले आफ्नो ठाउँको लागि, आफ्नो माटो भूमिको लागि मैले गरेको हो। म एउटा अध्यक्ष पदमा भएर पनि यति गर्दा के हुन्छ र भन्ने सोच पनि होला। अनि उहाँ अलिकति अरूभन्दा पृथक नै हुनुहुन्छ, उहाँ धेरै सकारात्मक पनि हुनुहुन्छ र अलिक उहाँ अलिक रेस्पेक्ट हुनुहुन्छ, अलिक उमेर पनि उहाँको छ, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
हो हो। जस्तो उहाँलाई श्रमदानमा जाँदाखेरि पार्टीले कारबाहीसम्म गर्न पुगे, के यो जनताकै लागि जनताकै काम गर्नु भनेर जनताले चुनेर पठाएको जनप्रतिनिधिले जनताकै लागि काम गर्दाखेरि पार्टीले कारबाही गर्नुपर्ने के यो साँच्चीकै सही हो र?
हो, यो चाहिँ मैले पनि हेरेँ भिडियोमा, उहाँको सबै कुरा हेरेँ। यो चाहिँ एउटा मूर्खता नै हो। पार्टी कहाँको हो र? उप नेपाली नै हो नि होइन।
हो हो
पार्टी पनि नेपाली नै, स्वतन्त्र नेपाली नै हो। भाषा हाम्रो एउटै हो, हाम्रो धारा पानी बजार एउटै हो, मार्केट एउटै हो, भूमि एउटै हो।
हो
र त्यति साह्रो उहाँलाई कारबाही नै गरिहाल्नु पर्ने अवस्था मैले केही पनि देखेको थिइनँ। तर पनि उहाँलाई आरिस लागेको होला एक प्रकार भन्दाखेरि उहाँलाई त्यसो उहाँलाई अब कारबाही गरे, बिचरा उहाँलाई धेरै गाह्रो पनि बनाएको थिए मानिसहरूले। तर त्यो चाहिँ वास्तव मूर्खता हो मेरो लागि त, त्यो ठिक त होइन कि यो नेपाल भूमि हामी सबै नेपाली दाजुभाइ हो होइन, यो गर्दा के हो र होइन।
हो हो
उसलाई सघाएको, उसकोमा पाएको, उसको पक्ष लिएको भन्ने अर्थमा उहाँहरूको भनाइ हो। तर त्यो चाहिँ वास्तवमा त्यसरी लिनु चाहिँ हुँदैन थियो, उल्टै उहाँलाई उत्साह दिएको राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले यसो आफै त्यो भिडियो हेर्दाखेरि यसो सोच चाहिँ मैले गरेको थिएँ। उहाँ बिचरा उहाँले आँसु पनि झार्नुभयो, मलाई माया पनि लाग्यो।
हो हो
उहाँले कसैको एउटा नेतृत्वमा कसैको सहकार्य गरेर जाँदाखेरि त्यति साह्रो नै कारबाही नै गरिहाल्नु पर्ने भन्ने अवस्था चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ।
हो हो। भनेपछि उहाँले जनताकै लागि काम गर्नु जानुभएको, जनताले चुनेर प्रतिनिधि गर्नुभएको मान्छे पठाउनु भएको मान्छेले जनताकै लागि काम गर्नु गलत थिएन।
हो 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 हो, थिएन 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 गलत।
हस्, धन्यवाद।
हस्, thank you. हजुर हस्।
हस् हजुर, अझै के भन्नुभयो? के भएर अझै तपाईँको
हात घोच्छ नि काँडाले,
श्रमदान गर्दाखेरि यस्तो आया आथा हात गोचो पनि खासै भन्नु पाइन्छ र?
पाइँदैन र।
आफ्नो मन खुसीले मर्जीले हो नि त, होइन र?
मन खुसीले हो कि, तर हात घोच्छ नि त।
निकै साह्रो बनाएको त होइन होला नि त।
पन्जा चाहिएको अरे हौ, पन्जा मेरो त छ है, तरै
हजुर, पन्जा? अब यो पन्जा चाहिँ यहाँ चाहिँ एभाइलेबल छैन, यो चाहिँ आफू आफूले ल्याउनु पर्ने हुन्छ है।
थियो पहिले त।
हामीले
हो हो।
यी पाउँछ होला भनेर ल्याइएन भरे।
सुरक्षा भएन नि त।
यहाँ चाहिँ पहिला पहिला चाहिँ स्पोन्सरहरू धेरै हुनुहुन्थ्यो थियो, यो पालि चाहिँ अलिक छैन है। हो हो, त्यही भएर त श्रमदान चलिरहेछ त होइन।
तर मैले झर्दा चाहिँ छेउमा बसेको थिएँ, डर लाग्छ।
यतिखेर श्रमदान हुन्छ।
जाँदा चाहिँ बिचमा थियो के why why चाउ छिना सेवा
हेलो, सेवा के सेवा के गालो पतङ चासी
नखिच्नु न हौ, मलाई लाज लाग्छ के, जानु न उता।
मजाले तपाईँ पनि झाडु खल्नु हुँदो रहेछ। यति नरम नरम, यति नरम नरम तपाईँको मुलायम मुलायम हातहरू बिग्रिन्छ होला।
त्यो देख्दै हुनुहुन्छ होइन अहिले लाग्नु।
बिग्रे बिग्रोस् न त, के भयो त अनि आफ्नो।
कमेन्ट सेक्सनमा धेरै आइरहेछ क्या अहिले 4 नम्बरहरू वासीहरू चाहिँ कतिजनाले चाहिँ अध्यक्षज्यूको विरोध गर्दा गर्दै पनि अहिले पछिल्लो समय चाहिँ अध्यक्षज्यूलाई धेरै सघाउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो भन्दै हुनुहुन्छ।
त्यो त 100%
यहाँलाई कस्तो लाग्छ?
हो, ठिकै हो त्यो कुरा चाहिँ। मैले नै आज देख्दैछु,
सबैलाई रमाइलो लागेको छ, रमाइलो।
हो
मैले चाहिँ आज देख्दैछु त्यो चाहिँ।
श्रमदान गर्नु राम्रो हो क्या, सबैको लागि हो।
हो, विरोधीहरू पनि आउनुभएको हो र?
विरोधी नै चाहिँ भन्न सक्दिनँ,
विरोधीहरू पनि छ नि है।
हो,
अब भन्न सक्दिनँ, तर अब देख्दैछु, देख्न चाहिँ मान्छेहरू
ए हो हो, खुसी लागिरहेछ भनेपछि तपाईँलाई।
एकदम खुसी।
ओहो, ल धन्यवाद।
म त सुरुदेखि गर्ने मान्छे, अब बिचमा
अनि अझै तपाईँ चाहिँ कतिको समर्थनमा हुनुहुन्छ अध्यक्षज्यूलाई? तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ है। तपाईँको 20वटा धरानको 20वटा वडा मध्येमा सबैभन्दा मनपर्ने वडा अध्यक्ष कुन वडाको हुनुहुन्छ?
मलाई त धनबहादुर भाइ नै मनपर्छ।
गाउँले भएर त होइन नि, गाउँले भएर होइन नि, छिमेकी भएर।
गाउँले होइन नि, कामबाट हो, मान्छे होइन कि कामले
ए, कामबाट हेर्दाखेरि पनि ठिक हुनुहुन्छ।
ठिक हुनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
र यतिखेर चाहिँ मसँग धेरै वर्ष पछाडि जोडिनु भएको स्थानीयज्यू हुनुहुन्छ। उहाँको पनि एकदमै ठुलो योगदान छ यो टोलवासीको लागि। खैरेन्टार बन्नको लागि पनि यसलाई यो खैरेन्टार बस्ती व्यवस्थापन गर्न पनि उहाँको एकदमै ठुलो हात छ। यतिखेर उहाँ चाहिँ वैदेशिक यात्रा आफ्नो जन्मभूमि छोडेर कर्मभूमि गएर यतिखेर आइसक्नु भएको छ। एकदमै गोरी गोरी भएर आउनुभएको छ। नमस्कार,
नमस्कार नमस्कार।
के छ तपाईँ त अहिले हेर्नु त यति तपाईँको गोरो गोरो हातखुट्टा, मुलायम मुलायम हातखुट्टा, धेरै वर्ष पछाडि आफ्नो होइन आफ्नो गाउँ एरियामा यसरी श्रमदान गर्नु पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
ठोक्नु त लु आज लु यहाँ मुहार यता फर्केर बोल्नु नि हौ अनुषा।
खुसी लागिरहेछ अब धेरै धेरै दिनपछि।
कस्तो लागिरहेछ भन्नुहोस् त?
नसोध है, उता फर्क, उता लैजाऊ है। खुसी लागेको कुराहरू भन्दैनौ न,
तपाईँलाई लाज लागेको हो?
लाज लागेको त अब बोल्ने बानी छैन नि त।
तपाईँ बाहिर जाँदाखेरि यस्तो श्रमदानको यस्तो लहरै थिएन, यस्तो अभियानै आएको थिएन।
थिएन हो।
अहिले फेरि ठ्याक्क उहाँ विदेशबाट मोबाइलमा हेर्दा हेर्दै अहिले यस्तो श्रमदानको अभियान चलिरहेछ। अहिले आएर काम पनि गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ।
अब खुसी लागेको छ नि आफ्नो गाउँठाउँमा होइन, यस्तो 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 रमाइलो यस्तो जे होस् गर्नु पाउँदा होइन खुसी लागिरहेछ।
यो झन् मेरो तान्दै टिकटकमा नि हाल्दो रहेछ।
तपाईँले नै चुनेर पठाउनु भएको, तपाईँहरूले नै चुनेर पठाउनु भएको जनप्रतिनिधि होइन?
हो नि,
तपाईँले भोट मात्रै लगाएर विदेशिनु भएको हो, अहिले आएर सँगै काम गर्दै हुनुहुन्छ होइन त?
हो त। कान।
हस्, धन्यवाद। दर्शकबिन, यतिखेर चाहिँ मसँग धरान 4का जनप्रतिनिधि हुनुहुन्छ धेरैजना र यतिखेर अध्यक्षज्यू पनि हुन्छ। साथमा यतिखेर चाहिँ एकदमै ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड मेरो आदरणीय दाजु, रेस्पेक्टेड दाजु। दाजु नमस्कार।
नमस्ते मेरो भाइ राजा।
होइन दाजु, निकै टाइम पछाडि तपाईँ आजभोलि पहिलाभन्दा पनि पहिला बरु घरमा मम्मी बाबाले अराउनु भएको काम बरु यसरी गर्नु भएन होला।
हजुर।
जनप्रतिनिधि भइसकेपछि त जनताको लागि धेरै तपाईँले दुःख गरिराख्नु भएको छ नि त, हातमा ठेला उठाउनेसम्म भइसक्नु भएको छ। हिजो अस्ति पनि टन्नै त्यहाँनिर तपाईँले बेल्चा हाल्नुभयो, आज यहाँ झारु खल्दै हुनुहुन्छ।
होइन यो पहिला पहिला चाहिँ गरिन्थ्यो भाइ, बिचमा चाहिँ अलिकति ग्याप मात्र भएको हो।
हो हो, बिचमा ग्याप भएको है दाजु।
बिचमा ग्याप भएको मात्रै हो यो। अब अहिले चाहिँ अब यो सबैजना गाउँमा सबैजना लागेपछि सबैजनाले गर्नुपर्छ भन्दाखेरि गर्नुपर्छ नि त।
हो हो
यो युनिटी हो, एउटा एकता हो यो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो आजको ज्येष्ठ नागरिक पार्कको चाहिँ यो सुन्दरीकरण, यो फुलबारी अत्यन्तै राम्रो बनिरहेको छ। यो चाहिँ अब अहिले यो बर्खाको बेलामा झारले सबै खाइसकेको छ। त्यसो भएको कारणले गर्दा यसलाई चाहिँ आज यहाँ अध्यक्षज्यूले सबैजना आउनुपर्छ भन्नुभयो। त्यो भएको हिसाबले गर्दा चाहिँ आज यो चाहिँ यो झार गोड्ने काम भइरहेछ।
हो
यसलाई अन्यथा यसलाई त्यस्तो सोच्नु पर्दैन। यो अब हामीले नौलो कुरो होइन, पहिला पनि गरिआएको कुरा हो।
हो हो हो
यो बिचमा अलिकति ग्याप भएको, देश विदेश कता कता गयो, त्यो भएर मात्रै नदेखेको, गर्नुको लागि त गरिरहेको कुरा हो।
हो हो
अब यो चाहिँ यो अब हेर्नु सबैजना चाहिँ दिदीबहिनीहरू, यहाँ चाहिँ चर्चको पास्टरहरू, गुरुबाहरू सबैजना हुनुहुन्छ।
हो हो
अनि हामी चाहिँ लागेन भने झन् हामी जनप्रतिनिधि लागेन भने त यसको फेरि अर्थ अर्को लाग्छ।
हो
त्यसो भएको हिसाबले पनि गर्नुपर्छ। र यो एउटा युनिटी र एकता सिर्जना हुँदैछ।
हो
यसले चाहिँ एउटा एकताको सूत्रमा बाँधेर लैजाँदैछ यो समाजलाई, त्यो नै लाग्छ मलाई चाहिँ।
हो
र यो अहिले यो गर्नुपर्ने स्थितिमा आएछ। यो अस्ति यसो बिचबिचमा चाहिँ यो औषधि लिएर छरेछ, यो फुलको बिचमा चाहिँ अहिले गोड्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज हामी सबैजना छौँ, दिदीबहिनीहरू, आमाहरू, अनि चर्चको गुरुबाहरू अनि अध्यक्षज्यू यता माथि कता हुनुहुन्छ, यही ढङ्गले भइरहेछ है भाइ।
हो, जस्तो दाजु आज म थोरै तपाईँको टाइम लिन चाहेँ। अहिले यो श्रमदानकै आज धरान ४ ज्येष्ठ नागरिक पार्कको श्रमदानबाटै यो श्रमदान हुँदाहुँदै पनि यो श्रमदानको टपिकभन्दा थोरै बाहिर जान चाहेँ। अहिले जस्तो हिजो भर्खरै मात्रै माया धराने साबुन सुरुवात भएको छ, त्यो फ्याक्ट्री हिजो मेयर साहब गएर त्यो मेसिनहरूलाई पूजा पनि गर्नुभयो। यो माया धराने बेसार त छँदै थियो, सञ्चालनमा त आइसकेको थियो, त्यो सँगसँगै माया धराने साबुन पनि आउँदाखेरि चाहिँ धरानवासीको लागि मात्रै नभएर नेपालमा अब यो एकदमै यो दुर्लभ हुँदै गरेको फ्याक्ट्रीहरूमध्येमा फेरि यो फ्याक्ट्रीहरू यसरी सञ्चालनमा आउँदाखेरि कस्तो लाग्छ त्यतिखेर?
होइन, अब धरानमा एउटा नयाँ चिज कुराहरूको चाहिँ सिर्जना हुनु राम्रो कुरा हो।
हो
अब धराने बेसारले एउटा यहीँको प्रोडक्ट अनि यहीँको उत्पादन, यहाँको कृषिलाई जोड्ने काम त्यो अत्यन्तै राम्रो छ होइन।
हो
अब यो विभिन्न माध्यम यो टिक्का टिप्पणी त्यो विषयमा आएको छ, त्यो विषयमा म जान चाहेन। माया धराने बेसार जुन खालको साथ गरिएको छ त्योभन्दा पनि एउटा कृषकलाई चाहिँ लाभान्वित हुने हिसाबले कृषकको बजारलाई चाहिँ मध्यनजर गरेर जुन खालको त्यो फ्याक्ट्री खोलिएको छ त्यो अत्यन्तै राम्रो छ। त्यो धरानले चाहिँ एउटा गर्व गर्नुपर्छ त्यो कुरा, त्यो विषयमा चाहिँ होइन। अब त्यो रेटको कुरा अब त तलमाथि मिलाउँदै जाला होइन, त्यसको विषयमा पनि केही कन्ट्रोभर्सीहरू आएको छ, त्यसको त्यतापट्टि म जान चाहदिनँ।
हो
जस्तै अब साबुन फ्याक्ट्रीको कुराहरू आएको छ। अब साबुन फ्याक्ट्रीले चाहिँ अब त्यसको यहाँ उत्पादन चाहिँ यहाँ कतिको हुन्छ अनि त्यसले चाहिँ कहाँ कहाँबाट त्यसको मेटेरियल आउँछ भनेर चाहिँ अर्थ राख्छ क्या।
हो
अब बेसारको जस्तो बेसार चाहिँ नितान्त यहीँको कृषक भयो नि त, कृषकहरूले उत्पादन गर्ने डाँडा पाखा त्यसलाई चाहिँ जता पनि चाहिँ रोप्न सक्यो, जसरी उत्पादन गर्न सक्यो, त्यसलाई चाहिँ न त उयो केही बाँदरले खाने न त अरू जनावरले खाने, त्यो चाहिँ त्यसो भएको त्यसलाई त्यसको बजारीकरण त्यसको चाहिँ राम्रो छ, त्यसको चाहिँ उद्देश्य पनि राम्रो छ, त्यसको बजार पनि राम्रो छ, कृषकलाई पनि लाभान्वित हुन्छ क्या।
हो
तर साबुन फ्याक्ट्रीले चाहिँ त्यसले कतिको चाहिँ भोलि चाहिँ धरानलाई चाहिँ टेवा दिन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ भोलिको दिनले निर्धारण गर्छ क्या। अहिले त अब झट्टै सुन्दाखेरि राम्रो कुरा हो, तर त्यसको निकास चाहिँ अनि त्यसको चाहिँ प्रोडक्ट कति हुने अनि त्यसको चाहिँ त्यसलाई उत्पादन गरेर त्यसलाई त्यसको बजारको कुराहरू बजार कति अनि त्यसको चाहिँ त्यसको सामग्री चाहिँ कहाँबाट लिएर आउने, अब इन्डिया विदेशीबाट अब लिएर आउने गर्ने भने त विदेशकै बढी चाहिँ उयो भयो होइन।
हो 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 त्यसको बजारीकरण कति हुन्छ? हो हो
अब विदेशकै चाहिँ सामग्री चाहिँ खपत भयो, मार्केट चाहिँ नेपाल भयो।
हो
त्यसो हुँदाखेरि त्यसको रियाक्सन र त्यसको बेनिफिट त्यसले चाहिँ सार्थकता कति पाउँछ भन्ने कुरो चाहिँ यो सञ्चालनमा आइसकेपछि मात्रै थाहा हुन्छ क्या। अहिले चाहिँ त्यसको त्यो विषयमा त्यति धेरै चाहिँ उत्साहित पनि भइहाल्ने स्थिति छैन, त्यो अब भर्खर सुरुवात हुँदैछ।
हो
तर एउटा झट्ट सुन्दाखेरि त्यो कुरा चाहिँ एकदम राम्रो छ होइन।
हो हो
धरानमा बन्ने गरेको जुनसुकै चाहिँ एउटा फ्याक्ट्री उद्योग कलखाना बन्नु त राम्रो कुरा हो, त्यो कुरा चाहिँ राम्रो छ।
हो
तर त्यसले चाहिँ सार्थकता कति पाउँछ, शुभेच्छा रहोस्, यो चाहिँ लङ टर्मसम्म जाओस् भन्ने कुरा हो।
हो हस्, thank you. र पनि यतिखेर चाहिँ मसँग अनुग्रह चर्चका आदरणीय गुरुबा, पास्टर गुरुबा हुनुहुन्छ परशुराम बडा नमस्कार।
नमस्कार।
होइन, कति वर्ष पुग्नुभयो बडा?
उमेर त नसोध्नु भन्छ त। हजुर।
होइन, छोरी मान्छेको त नसोध्नु भन्छ, छोरा मान्छेको चाहिँ जागिर नसोध्नु अरे। उमेर चाहिँ मैले किन सोधेँ भने बडा, अहिले यस्तो उमेरमा पनि यति मजाले चाहिँ तपाईँ चाहिँ अहिलेको यङहरूभन्दा पनि यति मजाले तपाईँले यति स्ट्रङ भएर तपाईँले झारु खोल्नु काम गरिरहनु भएको छ।
हजुर
पछिल्लो समय धरान ४का अध्यक्ष श्री धनबहादुर राईज्यूको वडामा उहाँहरूको एरियामा आएर तपाईँले धेरै धेरै श्रमदान गरिराख्नु भएको छ। अनि त्यही हिसाबले मैले सोधिहालेँ तपाईँलाई। र अहिले पछिल्लो समयमा तपाईँहरू धेरैचोटि यहाँ श्रमदानमा आउनुभयो, यही पार्कमा पनि दुईचोटि लगभग आउनुभयो होइन बडा?
हजुर हजुर हो ज्यू ज्यू।
दुईचोटि आउनुभयो। अहिले यसरी तपाईँहरू चाहिँ यसरी आएर यहाँनिर श्रमदान गरिराख्नु पाउँदा 4 नम्बरका वडा अध्यक्षज्यूसँग यसरी सँगसँगै उहाँहरूसँग श्रमदानमा जुट्नु पाउँदा कस्तो लाग्छ तपाईँलाई?
एकदमै रमाइलो लाग्छ। पहिलो तपाईँले उमेर सोध्नुभयो, म पुरानो जमानाको मान्छे, 3 कोरी 12 वर्ष भयो।
हो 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 3 कोरी 12 वर्ष भनेपछि यो त बुझ्नै गाह्रो हुने रहेछ बडा।
3 कोरी 12 वर्ष, 72 वर्ष हजुर।
72 वर्ष।
र यो श्रम गर्दाखेरि एकदमै हामीलाई आनन्द लाग्छ। यो हाम्रो स्वास्थ्यलाई पनि एकदमै, श्वास प्रश्वासमा पनि एकदमै राम्रो हो। र यो श्रम गर्दा एउटा स्वास्थ्यलाई पनि फाइदा हुन्छ। एउटा कुरो चाहिँ हाम्रो वडाको यस्तो यो पार्क, त्यसै नाम पनि सुन्दा ज्येष्ठ नागरिक पार्क हो। अब म ज्येष्ठ नागरिकभित्र पर्छु र यो पार्क चाहिँ म आफ्नै जस्तो लाग्छ र यहाँ बेला बेलामा आएर यसरी यसलाई रेखदेख गर्नु पाउनु म एकदमै खुसी मान्छु।
हो
र यो हाम्रो अध्यक्षले यो उल्लेखनीय काम, एउटा राम्रो कामको थालनी गर्नुभएको छ। अनि यसमा हामी सबैको सहयोग हुनु चाहिन्छ, सद्भाव चाहिन्छ र यसलाई, यो पार्कलाई हामी जीवन्त राख्नका लागि बेला बेलामा यसरी हामीले श्रम गर्नुपर्छ।
हो हो। अहिले धरानका 20वटा वडा मध्येमा सबैभन्दा लोकप्रिय, अहिले पछिल्लो समयमा लोकप्रिय, सबैको प्यारो, सबैको हाई हाई हुनुभएको धरान 4का अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ। तपाईँको पर्सनल बुझाइमा र तपाईँको आफ्नो व्यक्तिगत हिसाबले धरान 4का अध्यक्षज्यू कस्तो लाग्छ तपाईँलाई?
ऊ असाध्यै नै नम्र स्वभावको मान्छे म पाउँछु। अनि उहाँ म सानैदेखि उसलाई म चिन्ने गर्दछु।
हो हो।
पछि आएर यसरी वडाको स्थानीय प्रशासनको प्रमुख भएर, वडाको चाहिँ नि अध्यक्ष भएर अनि आफूलाई कोही बेला श्रममा आफूलाई चुलुम्मै डुबाएको देख्दाखेरि र उहाँ मेहनती अनि एकदमै लगनशील हुनुहुन्छ अनि परिश्रमशील पनि हुनुहुन्छ अनि बोलेको कुराहरू वचन पुरा गर्ने, यसै कारणले यसलाई म यसरी नै उहाँ लोकप्रिय हुनुभएको चाहिँ म ठान्दछु।
जस्तो पछिल्लो समय उहाँलाई जनताको लागि काम गर्नु जाँदा श्रमदानमा जनताकै काम गर्न भनेर जनताले चुनेर पठाएको प्रतिनिधि हो, जनप्रतिनिधि हो र जनताकै काम गर्दाखेरि श्रमदानमा गयो भनेर, एउटा धरानको विकासको लागि गयो भनेर उहाँलाई पार्टीले झन्डै कारबाहीसम्म गरेको, कारबाहीको प्रोसेससम्म अगाडि बढ्यो।
हजुर,
के जनताको काम गर्नु गलत हो?
बिल्कुल गलत होइन। एकदमै यो जनताको काम गर्नु असाध्यै यस्तो मेहनती अध्यक्षहरू, अरू अध्यक्षहरू पनि यस्तो उहाँको जीवन हेरेर, उहाँको मेहनत हेरेर अरू अध्यक्षहरूले पनि यही मार्ग अपनायो भने धरान एकदमै सुन्दर हुने थियो।
हो हो
र मलाई लाग्छ अब पार्टीले कारवाही गर्नु भन्ने कुरो चाहिँ त्यो एकदम उल्टो हिँडेको जस्तो लाग्छ मलाई पार्टीहरूले चाहिँ।
हो हो
यसै कारणले अहिले स्वतन्त्रताको एउटा लहर यसरी बढेर आएको छ अनि कतिचोटि पार्टीहरूले नै नजान्दा पनि यो अवस्था आएको हो।
हो हो
यस कारणले अझ पार्टीले त उत्साह गर्नु, राम्रो गर भनेर भन्नुपर्ने हो धनबहादुरलाई।
हो हो
अझ उसको मनोबल बढ्ने थियो, अझै ऊ क्रिएट सशक्त भएर अगाडि बढ्ने थियो, मलाई त त्यो लाग्दछ।
हो। र कतिजनाले भन्नुहुन्छ, कमेन्टमा छोड्नु पनि भएको छ, यसरी पार्टीहरूले कारबाही गर्दैछ, तपाईँलाई कसैले नराम्रो भन्दैछ भने, खुट्टा तान्नु खोज्दैछ भने सम्झिनुहोस् तपाईँ सक्सेस हुनुहुँदैछ।
हो,
तपाईँको पछाडि हामी हजारौँ लाखौँ जनता पछाडि छौँ तपाईँको लागि। एक दुईजनाले तपाईँलाई नराम्रो भनेन भने सक्सेस भएको महत्त्व हुँदैन, त्यसको अर्थ हुँदैन पनि भन्छ। के यो साँच्चै हो?
मेरो मूल्याङ्कनमा चाहिँ उहाँ 4 नम्बर वडाको मतदाताहरूले उहाँलाई जनप्रतिनिधिको रूपमा अनुमोदन गरेर अध्यक्ष भएको हो।
हो हो
जब पार्टीले कारवाही गर्ने भन्ने कुराहरू मैले पनि सुने, यो सुन्दा चाहिँ मलाई त के लाग्छ भने अब धनबहादुर राई चाहिँ 4 नम्बर वडाको मात्रै प्रतिनिधि भएन, यो चाहिँ 20 वडाको जनता चाहिँ धनबहादुर राईको साथमा छ भन्ने म चाहिँ बुझ्दछु।
हो हो। हस्, धन्यवाद बडा।
धन्यवाद, धन्यवाद।
दर्शक यतिखेर चाहिँ म धरान 4को ज्येष्ठ नागरिक पार्कको परिसरभित्र छु। यतिखेर चाहिँ धरान 4का अध्यक्षज्यू हुनुहुन्छ, यहाँ गरिदिन्छु। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
अहिले यस्तो तरिकाले तपाईँले मेहनत गर्दै हुनुहुन्छ, अहिले यो ज्येष्ठ नागरिक पार्कमा विभिन्न ठाउँबाट श्रमदाताहरू आउनुभएको छ, विभिन्न वडाबाट, यहाँलाई कस्तो लाग्छ?
होइन, त्यो त खुसीको कुरा हो कि, तर यो पार्क त बनाइयो रहरले, राम्रो पनि भयो, प्रशंसा पनि पाइयो, खुसीको कुरा पनि भयो।
हो हो
तर यो अब यो झार चाहिँ यो पलाएको पलाइ गरेर चुनौती भयो हामीलाई।
हो हो
कति दिन श्रम गर्ने, कति दिन गराउने भन्ने कुरा रह्यो। हामीलाई यदि एउटा पार्क यस्तो सम्हाल्न गाह्रो छ, मेयर साहबले बनाएको त्यत्रो पार्क कसरी ह्यान्डल गरिरहनु भएको छ, त्यो पनि राम्रै बनाइरहनु भएको छ।
हो हो
त्यो हिसाबले गर्दा यो चुनौती छ। नानी जन्मिनु कोही ठुलो कुरा होइन, त्यसलाई चाहिँ पालन पोषण गरेर त्यसलाई चाहिँ नानी ननिकाल्नु नानी, त्यो मान्छे आउँछ, मान्छे आउने भएर हो, त्यो भित्रभित्र तानिदिनु।
हो हो
अनि त्यो चाहिँ सम्राट गर्न चाहिँ ठुलो भन्थे बुढापाकाले, यो मलाई पनि त्यस्तै भएको छ। हिजो जोसमा यो चाहिँ बनाइहालियो, अब यसलाई चाहिँ दीर्घकालीन तरिकाले गरिरहनको लागि चाहिँ एउटा कर्मचारी पनि चाहिने आवश्यकता छ, हेर्दाखेरि बुझ्दाखेरि।
हो हो हो
अनि अब मान्छे त आउँछन्, राम्रो हुँदा आउने हो, नराम्रो भएपछि आउँदैन, झार पलाएपछि आउँदैन। अनि त्यो हिसाबले गर्दाखेरि चुनौती छ, चुनौती थपिएको छ।
भनेपछि अध्यक्षज्यू, यो ज्येष्ठ नागरिक पार्कमा भोलि पर्सि यहाँ कर्मचारी बस्छ?
अब राख्नुपर्छ होला नि, अब नभएदेखि त यो यसरी त सधैँ त म पनि सधैँको लागि अध्यक्ष होइन, सधैँ म जनप्रतिनिधि होइन।
हो हो।
त्यसो हुनाले अब मभन्दा पछाडि आउने पिँढीले पनि यसलाई गरेर जानुपर्ने हुन्छ, सम्झना गरेर लानुपर्ने हुन्छ।
यसलाई संरक्षण गरेर लानुपर्ने हुन्छ।
अब यो दुईचोटि गोडिसक्यौँ। यहाँ चाहिँ अस्ति चाहिँ चर्चहरूबाट, आज पनि चर्चको पास्टरहरू आउनु भएको छ।
हो हो।
अब आज लाउरे मामाहरू पनि आउने कुरा छ, अब एकछिन झर्नुहुन्छ होला। अब यस्तो खालको चुनौती देखिरहँदाखेरि चाहिँ अलिक समस्या चिन्ता जस्तो लाग्छ।
हो हो।
अब यो बनेका संरचनाहरूलाई हेरिरहँ बनाइरहनलाई चाहिँ त्यहाँ मिहिनेत गर्नुपर्ने रहेछ। अस्ति मेरो साहबले 16-17 जना मान्छे चाहिँ त्यहाँको सरसफाइकर्मी निकाल्नु भएको थियो। ए नानी मान्छे आउँछ र लगाएको, त्यो झार उखाले फेरि त्यहीँ लाउनुपर्छ, त्यहाँबाट मान्छे आउँछ, छेकेको मान्छे त्यो झारमा। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम चुनौतीपूर्ण छ। अब आज मामाहरू माथि पनि गर्दै हुन्छ, यहाँ पनि गर्दै हुन्छ। अब यतिको मान्छे आएकै पनि हो आज, कतिको चाहिँ अब बिरामी भएर कति हस्पिटल जानुपर्ने, कोही कहाँ रिपोर्ट लिन जानुपर्ने यावत कुराले गर्दाखेरि आज मान्छे अलिक कम कमै भएको छ।
हो हो।
त्यो पनि यति आएको छ। काम सक्दैछौँ हामी, काम सकिँदैछ।
हो हो।
आज एक चरणलाई चाहिँ सकिन्छ। अब फेरि अब 1-1.5 महिनामा फेरि यतिकै हुन्छ।
हो हो।
खानेकुरा चाहिँ यसरी पलाइदिएदेखि, यसरी भइदिएदेखि मान्छेलाई भोकमारी चल्दैन थियो, मान्छेलाई चाहिँ अनिकाल लाग्दैन थियो जस्तो लाग्छ मलाई।
हो हो।
तर यो झार चाहिँ त्यस्तो चिज कि त्यस्तो तरिकाले पलाउँदो रहेछ कि आएको आएकै आएको आएकै के जति
अध्यक्षज्यू, अहिलेसम्म यो यसलाई गोडमेल पनि गर्नुभयो, यसलाई उखाल्ने कुरा पनि काम पनि गर्नुभयो, प्लस त्यो सँगसँगै यो झारहरू मरेको देख्दाखेरि यसलाई पक्कै पनि झार मार्ने दबाई पनि हाल्नुभएको होला।
त्यो पनि लाग्यो
झार मार्ने दबाई चाहिँ अहिलेसम्म कति रकमको चाहिँ हालिसक्नुभयो?
होइन। यही पटक मात्रै लगाएको, यही पटक मात्रै लगाएको।
हो हो।
त्यस्तो रकम धेरै पनि होइन, त्यो 2 बोतल 3 बोतलले पुगिहाल्छ पुग्नु चाहिँ।
हो हो।
रोजन सरको त्यो मेसिन छ दबाई हान्ने, त्यसले प्रयोग गरेर एकजना मान्छेलाई हान्न लगाएको।
हो हो।
त्यसो
फाइदा चाहिँ अध्यक्षज्यू यो दबाई झार मार्ने दबाई हान्दा हुँदो रहेछ कि उखाल्दा हुँदो रहेछ?
होइन, उखाल्दा भन्दा दबाई मार्ने झारमा चाहिँ यहाँ रहेको बाँचेको बिरुवालाई चाहिँ मल हुन्छ, यो फाइदा हुन्छ।
हो हो।
उखालेको चाहिँ नमर्न सक्छ हिउँदोमा क्या, त्यो चाहिँ झिक्रिक्क परेर बस्छ।
हो हो।
तर यो जोगाएर हानेर यो हरियो मऱ्यो भने त त्यहाँदेखि त मल बन्यो नि त त्यो त त्यहीँ नै।
हो
अनि उखाल्न पनि कमुलो, माटो पनि खन्न पनि कमुलो हुन्छ क्या फेरि।
हो। हो
अनि त्यसले गर्दा त्यो मल हान्न वातावरणलाई त असर होला, तर त्यसको मलको हिसाबले हेर्ने भने चाहिँ फेरि राम्रो हो क्या।
हो हो। राम्रो छ।
त्यसले धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू।